अब कहाँ राखिदिनुहुन्छ मलाई थाहा छैन। अब यहाँबाट निस्केर त्यो रोडमै त बस्ने होला नि, अन्त कहाँ जानु छ र मेरो ठाउँ?
सुकुम्बासीलाई फ्लाइट त परे जाओस्, एउटा झुप्रोमा पनि कोठा दिँदैन, हामीलाई कोठामा बस्न दिँदैन। सुकुम्बासी हो भनेर पहिला नै सोधेको हुन्छ। एडभान्स दिएको भाडा पनि 2000, कसैले 1500 एडभान्स दिएको पैसा पनि फिर्ता गरेको छ।
हामी पनि मान्छे हौँ, हामी पनि यो देशको नागरिक हौँ, हो किन? के हामी यो देशको नागरिकै होइन भन्न उहाँहरूले सरकारले चाहनुहुन्छ भने हामी यो देशको होइन, यो यिनीहरू नेपाली होइन भन्नु।
सानो बच्चा छ मेरो, अस्ति अब बिरामी भएर चिसो लागेर सास फेर्नै गाह्रो भएको थियो। 2 दिन आइसियुमा हामीले उ गरेर ल्याएको, एडमिट गरेर उपचार गराएर ल्यायो।
बागमती सभ्यता एकीकृत विकास समितिले यसरी सूचना नै टाँसेर सुकुम्बासीहरूलाई 5 दिनभित्र काठमाडौँमा कोठा खोजेर सर्न अल्टिमेट दिएको छ। अहिले सुकुम्बासीहरू चाहिँ कोठा नपाउने समस्यादेखि लिएर अन्य धेरै समस्याहरूसँग जुधिरहनु भएको छ।
उहाँमाथि रिस पनि गर्दिनँ, उहाँलाई म सराप्दिनँ, उहाँलाई म गाली पनि गर्दिनँ। मेरो केही विकल्प छैन, मेरो समाउने ठाउँ टेक्ने ठाउँ छैन। उहाँहरूको इच्छा मलाई मेरो चाहिँ माग त्यही छ कि मेरो बच्चाहरूलाई विचार चाहिँ नपारिदिनु भएको होस्। अब यहाँबाट मेरो ठाउँ छैन, कहाँ जाने हो मलाई थाहा छैन, क्या जहाँ लगेर राख्नुहुन्छ। आशा थियो अब यहाँ सबै कुराको यहाँ फेरि सरकारले पनि फ्यालिदिनु भयो, धेरै धेरै धन्यवाद। उहाँहरूको परिवारलाई नै शान्ति र आनन्द खुसी होस् कि म रोए जस्तो गरेर नरौँ। म यति नै भन्छु, म अरू केही भन्दिनँ।
सानो बच्चा छ मेरो, अस्ति अब बिरामी भएर चिसो लागेर सास फेर्नै गाह्रो भएको थियो। 2 दिन आइसियुमा हामीले उ गरेर ल्याएको, एडमिट गरेर उपचार गराएर ल्यायो। अहिले ठिक छन् उहाँ बाबु चाहिँ।
अब जस्तो यहाँ बसुन्जेलको त उपचार खर्च पनि आफैले गर्ने हो जहाँ बसे पनि।
आफैले गर्ने हो। अब यहाँबाट अब गऱ्यो भने त अब कसैले पनि गर्नु भएन। अब त्यो भात दिने संस्था आएको थियो एक दिन, उहाँहरूले मेरो उपचार बच्चाको चाहिँ उपचार गराउनु भयो। यहाँ हाम्रो महानगरबाट केही गराउनु भएको छैन। यो त अब गर्नु भएन नि राज्यले। अब सोच्नुहुन्छ भने राम्रो गर्नु, राम्रो कामको लागि अगाडि बढ्नु, यसरी अब कसैलाई दुःख दिएर त राम्रो भएन नि।
यहाँ चाहिँ 3 महिना पहिले थापाथली र अन्य ठाउँहरूबाट लिएर आइनुभएका सुकुम्बासीहरू बस्दै आइरहनु भएको छ। सरकारले चाहिँ हिजो मात्रै सूचना जारी गरेर यहीँमा सूचना ल्याएर टाँसेर सबै होल्डिङ सेन्टरका सुकुम्बासीहरूलाई चाहिँ 5 दिनभित्र आफै कोठा सर्नलाई अल्टिमेट दिएको छ। अहिले चाहिँ अब यस्तो अवस्थामा सुकुम्बासीहरू के गर्दै हुनुहुन्छ, कोठा पाउनुभयो कि पाउनु भएन भन्ने विषयमा चाहिँ हामी कुराकानी गरिरहेका छौँ।
हामी पनि मान्छे हौँ, हामी पनि यो देशको नागरिक हौँ, हो किन? के हामी यो देशको नागरिकै होइन भन्न उहाँहरूले सरकारले चाहनुहुन्छ भने हामी यो देशको होइन, यो यिनीहरू नेपाली होइन भन्नुहोस्। कि हामी यो देशको नागरिक, हामी यो देशको नेपाली हौँ, हामी यो देशकै मानिस हौँ भने उहाँहरूले हामीलाई के अरे त्यो ठाउँबाट भत्काएर त ल्याएर यहाँ सुन्दरी घाटमा राखे एक त होइन। सुन्दरी घाटमा राखेपछि पनि अब यस्तो कुराहरू अब हामी भने बित्तिकै हामीलाई न कोठा पाउँछ। हामीलाई कोठा किन चाहियो? हामीलाई जग्गा चाहियो। हामी किनभने एउटै परिवारमा हामी 6 परिवार 7 परिवार हुन्छ, हामीले त्यस्तोको लागि त कसैले कोठा पनि दिँदैनन् एक त। अनि अर्को कुरा हामीले कोठा चाहिएन पनि होइन, हामीलाई पैसा चाहिए पनि होइन, हामीलाई जग्गा चाहियो। तर हामीलाई यो काठमाडौं भएर हामीले यो काठमाडौं भैलीमा चाहियो, किनभने हामीले पनि काम गरेर खान सक्ने ठाउँहरू चाहिँ हुनु पर्यो, आउन जान हामीलाई त्यो सुविधा चाहिँ हुनु पर्यो।
अब यो 5 दिनभित्र चाहिँ यहाँबाट सर्नलाई सम्भव देखिरहनु भएको छ आफ्नो लागि?
हामीले 5 दिनको यसमा दिएर त हामी त्यही त भनिरहेको छु मैले कि हामी अनि गाई बाख्रालाई त समय दिन्छन् भने हामी त मानिस हौँ। हामीलाई उहाँबाट उठाएर यस्तो ठाउँमा ल्याएपछि हामीलाई के हामीले त्यत्तिकै हामीलाई भगाउने उहाँहरूले अधिकार छैन, किनभने हामीलाई जग्गा दियोस्। हामीलाई जसरी हामीले त्यहाँबाट हटायो नि बस्यौँ कि उहाँ नै छानबिन गर्नु पर्थ्यो नि, पहिल्यै छानबिन गर्नु पर्थ्यो उहाँले। त्यो छानबिन गरेर ल हुने खाने छन् हटाउँछन्, अब नहुने खानेले त दिनु पर्यो नि होइन। अनि उहाँहरूले सबैलाई यत्तिको हटाएर त्यो थोरै नै गाई भैँसी उरा भगाइदिने, त्यसरी खोलिदिने भाग्छन् भन्ने हुन्छ त। हाम्रो पनि आफ्नो बालबच्चा सानो सानो यस्तो देख्नु भएको छ, सानो सानो बालबच्चा छ, बिरामी मान्छेहरू छन्, कसरी कहाँ जाने, के गरेर जाने? हामीलाई कहीँ जाने होइन, हामी त यहीँ बस्ने। हामीले सरकारले जबसम्म जग्गा नदिन्जेलसम्म हामी यही ठाउँ छोड्दैनौँ, हामी यही ठाउँमा बस्छौँ। उहाँहरूले जग्गा देखाइदिएर हामीलाई ठाउँमा पुऱ्याइदियो भने ल ठिक छ, न त हामी त्यत्तिको जाँदैनौँ।
भन्नलाई त सरकारले यो होल्डिङ सेन्टर पनि अस्थायी हो भनिरहेको छ र अहिले तपाईहरुलाई तत्कालै कोठा लिएर सर्ने कुरा पनि अस्थायी हो, तपाईहरुलाई हामी लाल पूर्जा दिन्छौँ भनिरहेको छ एकातिर। तर एकातिर सुकुम्बासीहरूको कुराहरू हजुरहरूले सुनिसक्नुभयो। उहाँहरूले कोठा पाउन गाह्रो भइरहेको, सुकुम्बासी नै भनेको भएर कोठा नदिरहेको समस्याहरू व्यक्त गर्नुभएको छ।
कुनै पनि यहाँ जति थापाथलीबाट आएको या सिनामगर लगायत जुन जुन बस्तीबाट आउनुभएकोहरू 25,000मा रुचि छ। पहिलाको जमानामा भए 25,000ले 25वटा घर बन्थ्यो, 25वटा जग्गा आउँथ्यो भने अहिलेको जमानामा 25,000 पैसा त यहाँबाट बल्खु लगनखेल पुग्दा पनि सपिङ गर्न पुग्दैन, एउटा एक जोर लुगा गतिलो किन्न पनि आउँदैन जस्तो लाग्छ मलाई अहिलेको जमानाको। त्यो 25,000 पैसा लगेर हामी के गर्ने हो र? हाम्रो बालबच्चालाई के खाने दिने हो र? 25,000को फ्लाइट आउँदैन अहिले। कोठा हामीलाई सुकुम्बासीलाई फ्लाइट त परे जाओस्, एउटा झुप्रामा पनि कोठा दिँदैन, हामीलाई कोठामा बस्न दिँदैन। सुकुम्बासी हो भनेर पहिला नै सोधेको हुन्छ। एडभान्स दिएको भाडा पनि 2000, कसैले 1500 एडभान्स दिएको पैसा पनि फिर्ता गरेको छ। हामी कसरी जाने 25,000 पैसा लिएर? हामी जाँदैनौँ, हामी यही राजा स्वामीमा बस्छौँ। जहाँबाट हामीलाई थापाथलीबाट हाम्रो 12 गते डोजर लाएर लिएर आउनु भयो, हामीलाई नगरपालिकाले लोड गरेर हामीलाई उठाएर हाम्रो सामान सबै त्यहीँ बिग्रेको छ। तर हामी जाँदैनौँ। त्यो 25,000ले हाम्रो 20औँ वर्ष गरेको दुःखको परिश्रम आउँदा पनि आउँदैन।
भन्नलाई त सरकारले यो होल्डिङ सेन्टर पनि अस्थायी हो भनिरहेको छ र अहिले तपाईहरुलाई तत्कालै कोठा लिएर सर्ने कुरा पनि अस्थायी हो, तपाईहरुलाई हामी लाल पूर्जा दिन्छौँ भनिरहेको छ एकातिर। तर एकातिर सुकुम्बासीहरूको कुराहरू हजुरहरूले सुनिसक्नुभयो। उहाँहरूले कोठा पाउन गाह्रो भइरहेको, सुकुम्बासी नै भनेको भएर कोठा नदिरहेको समस्याहरू व्यक्त गर्नुभएको छ। यी सबै कुराहरूमा सम्बन्धित निकायको ध्यान जाओस्।
5 दिनको अल्टिमेटम दिएको छ, 5 दिनसम्म भ्याएन भने त थप गरेर भए पनि उनीहरूले सामान हाम्रो सुरक्षित राख्नु पऱ्यो होइन। यदि बस्नै दिनु भएन भने पनि हामीलाई लाल पूर्जाहरू बसोबासको चाहिँ अब 3 महिनासम्म हामीलाई गर्नुपर्ने हुन्छ होइन। अब सकेसम्म त जति चाँडो त्यति राम्रो हुने हो, उहाँले गरिदिनु भएन। अब के गर्नुहुन्छ, बिस्तारै अब रुम खोज्दैछौँ, के हुन्छ।
अहिले खोज्दै हुनुहुन्छ कुन एरिया भन्नाले अब काम पनि गर्दै हुनुहुन्छ, भर्खरै त्यहाँ काम गरिदिरहेको देखेँ।
काम त हिजोदेखि पाएको काम, अब घरमा पनि खर्च पनि छैन होइन, काम गर्नु परिगयो जस्तो सुकै भए पनि अब काम हो भने जस्तो बेला हुँदैन, त्यही भएर काम गर्न गएको थियौँ। अनि
अहिले कुन टाइममा खोजिरहनु भएको छ कोठा?
कोठाहरू त अब हिजो हामी कोठा खोज्न पनि गएको थियौँ, भेटेनौँ। अनि त्यसपछि नानीलाई हस्पिटल पनि लिएर जानु थियो, नानीलाई पनि लिएर गयौँ। अनि अब आज होइन, अब फेरि भोलि जानु पर्ला। आज बल्ल बल्ल काम पाएको है, छोड्न पनि मिलेन।
एक दिन त सकिसक्यो आज।
आज त सकियो, अब 4 दिन बाँकी रहन्छ नि त।
अनि अब 4 दिनभित्र नि कोठा पाइएन भने के हुन्छ त?
4 दिनसम्म पाएन भने अब थापाथलीमा भत्काए जस्तो त अब सामानहरू फालिदिनुहुन्छ होला नि।
भनेपछि अब हजुरलाई चाहिँ के भयो भने सजिलो हुन्छ अहिलेको मोमेन्टमा?
मेरो यो मुभमेन्टमा त लाल पूर्जा पाएर जग्गा दिए त झन् राम्रो नि। त्योभन्दा चाहिँ अब हामी सुकुम्बासीहरूले भन्ने नि त्यति त हो, यति छ भने हामीलाई पठाइदिनु होइन। त्यसो अलिक छिटो गरिदिए त हामीलाई पनि झन् राम्रो भन्ने कुरो हो। झन् ढिलो झन् ढिलो हुँदै गयो। एक त मैले बजेटै पुगेको छैन भनेर सुनेको थिएँ बस्तीको लागि, त्यही भइदिइरहेको होला नि। अनि यहाँ पनि हामीलाई अब अल्टिमेट दिएको छ 5 दिनको होइन, 5 दिनसम्म चाहिँ सर्नु भनेको चाहिँ सामान।
देशभरिका होल्डिङ सेन्टरमा गरेर 388 परिवार सुकुम्बासीहरू चाहिँ अहिले होल्डिङ सेन्टरमै हुनुहुन्छ। उहाँहरूको चाहिँ डिजिटल स्क्रिनिङको कामहरू सकिसकेको छ। सरकारले छिट्टै उहाँहरूलाई जग्गा जमिन दिने, लाल पूर्जा दिने भनेर आश्वासन चाहिँ दिएको छ। तर अहिले केही समयको लागि चाहिँ रु 25,000 रुपियाँ दिएर कोठा सर्नलाई अनुरोध गरेको छ। तर अहिले सुकुम्बासीहरूको माग चाहिँ सकेसम्म हामीले कोठा पाइरहेका छैनौँ र सर्न सक्ने अवस्था छैन भन्ने नै छ।